नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। कार्यक्रम वैदेशिक रोजगारी रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि 20 मिनेटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित रोजगारी नै आजको आवश्यकता हो। यसका लागि आधिकारिक निकायहरूका विभिन्न सूचना, सन्देश र आन्तरिक तथा बाह्य श्रम रोजगार क्षेत्रका विविध गतिविधिहरूको जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। नोभल कोरोना भाइरसको नयाँ भेरिएन्ट नेपालमा पनि तीव्र गतिमा बढिरहेको छ। यसकारण आजदेखि संक्रमणको दर बढी जोखिम भएका जिल्लामा 15 दिनको निषेधाज्ञा जारी भएसँगै बोर्ड सचिवालयले दिने अबका सेवा के कसरी सञ्चालन हुन्छ भन्ने सम्बन्धमा बोर्ड सचिवालयका सूचना अधिकारी दीनबन्धु सुवेदीले दिनुभएको महत्वपूर्ण जानकारी, रामेछापका संगीन दोर्जे लामाको उद्यम कथा र अन्य महत्वपूर्ण सूचना तथा सन्देशहरू पनि कार्यक्रममा हामी समेट्दैछौँ। सुनेर साथ दिनुहोला।
सेवा बन्द हुने बारेको सूचना। नोभल कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट विश्वव्यापी रूपमा फैलिरहेको र नेपालमा पनि त्यसको संक्रमण तीव्र गतिमा बढिरहेको सन्दर्भमा त्यसको रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले मिति 2078 वैशाख 6 मा जनस्वास्थ्य सम्बन्धी विभिन्न मापदण्ड सहितको आदेश जारी गरेको अवस्था एवं नेपाल सरकार मन्त्री परिषदको मिति 2078 वैशाख 13 गतेको निर्णय तथा नेपाल सरकारका सम्बद्ध निकायहरूबाट जारी भएका सूचना समेतका आधारमा यस बोर्ड सचिवालय मार्फत प्रवाह हुने सेवाहरू अनलाइन मार्फत सञ्चालन गरिनेछ। साथै शव ढुवानी र आर्थिक सहायता सम्बन्धी सेवा बाहेक अन्य सम्पूर्ण सेवाहरू मिति 2078 वैशाख 16 गतेदेखि अर्को सूचना जारी नहुँदासम्म बन्द रहेको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ।
आज बिहानैदेखि तपाईले निषेधाज्ञा किन र कहाँ कहाँ लागू भएको छ अनि लागू भएपछिको अवस्थाका बारेमा खबरहरू सुनिरहनु भएको छ। हामी अहिलेको परिस्थितिसँग भुक्तभोगी छौं। आफ्ना लागि मात्र होइन, आफ्ना परिवार, साथीभाइ, सहकर्मी सबैको स्वास्थ्यलाई ध्यान पुर्याउनु छ। त्यसै कारण अत्यावश्यकीय बाहेकका सेवाहरू बन्द भएका छन्। आजैदेखि अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तेस्रो देश जाने उद्देश्यले नेपाल आउन र नेपाललाई ट्रान्जिट बनाएर अन्य गन्तव्य देश जान रोक लगाएको छ। वैदेशिक रोजगार विभागले पनि आलो पालो प्रणाली मार्फत सेवा प्रवाह नियमित गर्ने भएको छ। विभिन्न म्यानपावर कम्पनीहरूले वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएर गरिने श्रमिक छनौट प्रक्रिया पनि प्रभावित भएको छ।
यता वैदेशिक रोजगार बोर्ड सचिवालयले पनि सचिवालय मार्फत प्रवाह हुने सेवाहरू अनलाइन मार्फत सञ्चालन गर्ने, कार्यालयमै भौतिक उपस्थितिमा दिने सेवा भने अर्को सूचना जारी नहुँदासम्मलाई बन्द गरिएको भनेर आफ्नो वेबसाइट www.feb.gov.np मार्फत जानकारी गराएको छ। बोर्डले प्रवाह गर्ने शव ढुवानी र आर्थिक सहायता सम्बन्धी सेवा भने नरोकिएको, साथै श्रम कल सेन्टरको सेवा समेत यथावत रहेको जानकारी गराउँदै बोर्डका उपसचिव एवं सूचना अधिकारी दीनबन्धु सुवेदी भन्नुहुन्छ।
यहाँले भन्नुभयो जस्तो आजदेखि विश्वव्यापी रूपमा फैलिएको कोभिडको दोस्रो लहरसँगै नेपालमा पनि उपत्यका लगायतका जिल्लाहरूमा निषेधाज्ञा जारी भएको छ। यस्तो अवस्थामा हामीले विगतका दिनहरूमा जसरी नै प्रवाह गर्दै आइरहेको सेवाहरू हामीले सुचारू गर्नेछौँ। यद्यपि सेवाग्राहीहरूसँग प्रत्यक्ष रूपमा भेटघाट हुन गर्न सकिएको छैन, सकिँदैन। त्यो कार्यहरू निषेधाज्ञा जारी रहँदाको मितिसम्म हामीले पनि बन्द गरेका छौँ। तर पनि हाम्रो अनलाइन मार्फत सेवा प्रवाह हुने कार्यहरू र आन्तरिक रूपमा हामीले गर्ने कामहरू गरिरहेका छौँ र यहाँलाई जानकारी नै छ। विगतका वर्षहरूमा पनि कोभिडको कारणले अन्तर्राष्ट्रिय स्तरका उडान तालिकाहरू अवरुद्ध भएको अवस्थामा बाहेक सब व्यवस्थापन गर्ने काम हामीले निरन्तर रूपमा गरिरहेका छौँ। भोलिका दिनहरूमा लकडाउनको अवस्था र निषेधाज्ञाको अवस्थालाई हामीले मध्यनजर गर्दै हामीले सेवाहरू चाहिँ कसरी सुचारू गर्ने भन्ने कुराहरू यहाँहरू मार्फत जानकारी गराउने नै छु। आजको मितिबाट हामीले सम्पूर्ण सेवाग्राहीलाई के अनुरोध गर्न म चाहन्छु भने वैदेशिक रोजगार बोर्ड सचिवालयले विगतका दिनहरूमा प्रवाह गर्दै आएको आर्थिक सहायतादेखि शव व्यवस्थापन सम्बन्धी कार्यहरू, शव झिकाउने कार्यहरू र जुनसुकै प्रकारका गुनासाहरू सम्बोधन गर्ने कार्यहरू हामीले अनलाइन प्रणाली मार्फत गर्दै आएका छौँ र यो सेवा हाम्रो रोकिने छैन। श्रम कल सेन्टर मार्फत पनि यहाँहरूले कुनै जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यो अवधिमा हाम्रो श्रम कल पनि चालु रहनेछ। 1141 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। हामीले यहाँहरूलाई बन्दाबन्दीको अवस्थामा यो निषेधाज्ञालाई पालना गर्दै आफ्नो चाहिँ सुरक्षित रहन र घर बाहिर ननिक्लिन र जुनसुकै प्रकारको सेवाको लागि पनि अनलाइन प्रणाली मार्फत अथवा नजिकको आफ्नो स्थानीय तह मार्फत चाहिँ उहाँहरूले एउटा निवेदन प्रवाह गर्न सक्नुहुनेछ। यहाँलाई जानकारी नै छ, उपत्यकामा 16 गते आजदेखि 2 हप्ताको लागि नेपाल सरकारले निर्णय गरिसकेको अवस्था छ, निषेधाज्ञा जारी गरेको अवस्था छ। यस्तो अवस्थामा सेवाग्राहीहरू बोर्डसम्म आउन नसके पनि उहाँहरूले कतिपय जिज्ञासाहरू घरबाटै 1141 मा फोन गरेर र बाहिर जहाँ निषेधाज्ञा भएको छैन त्यस्ता ठाउँहरूमा उहाँहरूले स्थानीय तह, स्थानीय सरकार, नगरपालिका वा गाउँपालिकामा गएर आफ्ना निवेदनहरू दिन सक्नुहुनेछ र बोर्ड सचिवालयबाट प्रवाह हुने सेवाहरू प्राप्त गर्न सक्नुहुनेछ।
ल भन्नुहोस्, यहाँहरूको समस्या के के छ त?
के भन्नु गुरु, विदेश गएका छोराहरू एउटा आफै बिरामी भएर बस्या छ, झिकाउन सक्या छैन, अर्को कामै नपाएर भौतारिरहेछ। के गर्ने होला?
म त हेर्नुस् विदेश उड्ने दिन कुरिरहेको, पठाउनेले भाका सारेको सारै गर्छ। ग्रह दशा त लाग्यो होइन कतै?
कुरो बुझ्दा तपाईँहरूको समस्याको समाधान यहाँबाट होइन, श्रम कल सेन्टरबाट हुन्छ।
अनि त्यो श्रम कल सेन्टरमा कसरी जाने गुरु?
जानै पर्दैन नि, घरमै बसी बसी उजुरी गर्न मिल्छ, देशबाट पनि विदेशबाट पनि। एउटा नम्बर 1141, अर्को 1660 01 5330 5। यसमा फोन गर्दा पैसा पनि लाग्दैन। यति मात्र हो र इमो, भाइबर, फेसबुक, ट्विटर अनि इमेलबाट पनि गुनासो गर्न सकिन्छ।
सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरोकार। समस्या समाधानका लागि कल सेन्टर सदा तयार। वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा जनहितमा जारी।
बोर्ड सचिवालय र सीटीएभीटी अन्तर्गतका प्राविधिक शिक्षालयहरूको सहकार्यमा सञ्चालन भइरहेको निशुल्क सिपमूलक तालिम यो वर्ष पनि प्रभावित भएको छ। गत वर्ष कोभिडकै कारण सबै प्रदेशमा तालिम सञ्चालन हुन सकेनन्। नयाँ पाठ्यक्रम बनेको पूर्व प्रस्थान अभिमुखीकरण तालिम पनि सञ्चालन भइरहेको छ। अन्तर्राष्ट्रिय उडान बन्द नभएको र श्रम स्वीकृति पनि बन्द नभएका कारण तालिम बन्द नभए पनि जिल्ला प्रशासनको निर्देशन बमोजिम जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्नुपर्ने बारे बोर्ड सचिवालयले वेबसाइट मार्फत अनुरोध गरेको छ। यसबारे पुनः सूचना अधिकारी दीनबन्धु सुवेदी भन्नुहुन्छ।
वैदेशिक रोजगार बोर्ड सचिवालयको स्वीकृत पाठ्यक्रम अनुसार सञ्चालन भइरहेका अभिमुखीकरण तालिमहरू, सिप विकास तालिमहरू, केयर गिभर, घरेलु कामदारहरूको तालिम सञ्चालन गर्ने सन्दर्भमा वेबसाइट मार्फत निवेदन पनि गरिसकेका छौँ। यो तालिम सञ्चालन गर्ने जुन नेपाल सरकारले 25 जना भन्दा बढीलाई उपस्थित नगराउने भनेर सर्कुलर पनि गरिसकेको अवस्था छ। त्यस्तै गरी स्थानीय रूपमा जिल्ला प्रशासन कार्यालय, कोभिड समन्वय कमिटीले सिफारिस गरेको आधारलाई पनि उहाँहरूले मध्यनजर राख्दै तालिमहरू सञ्चालन गर्न सक्नुहुनेछ। तर के हो भने भोलिका दिनहरूमा यसमा परिवर्तित अथवा अर्को निर्देशन नआउँदासम्म 25 जना भन्दा कम प्रशिक्षार्थीहरू राखेर अहिले अनगोइङ रूपमा चलिरहेका तालिमहरू सञ्चालन गर्न सक्नुहुनेछ। हामीले यो कुराहरू हाम्रो वेबसाइटको सूचनामा पनि हामीले जानकारी गराइसकेका छौँ। यहाँहरूले बुझ्नुपर्ने कुरो के हो भने सबैभन्दा ठुलो स्वास्थ्य हो। स्वास्थ्यलाई मध्यनजर गर्दै स्वास्थ्य मन्त्रालयले जारी गरेका निर्देशनहरू, स्वास्थ्य इक्विपमेन्टहरू पालना गर्दै र स्थानीय सरकारले पनि आफ्नो आफ्नो स्थानीय तह अवस्था अनुसार कोभिडको सङ्क्रमणको दरलाई आधार मानेर त्यहाँबाट जारी भएका निर्देशनहरूलाई पनि पालना गर्दै सम्पूर्ण तालिम प्रदायक संस्थाहरूलाई आफ्नो कार्यहरू सुचारू गर्न म हार्दिक अनुरोध गर्दछु।
अभिमुखीकरण तालिम, सिप विकास तालिम, केयर गिभर र घरेलु कामदारको तालिम सञ्चालन गर्ने तालिम प्रदायक संस्थाहरूलाई वैदेशिक रोजगार बोर्डको सचिवालयको जरुरी सूचना। विश्वभरि फैलिँदै गएको नयाँ भेरिएन्ट सहितको कोभिड-19 महामारी नेपालमा समेत बढ्दै गएको वर्तमान अवस्थामा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका सबै महानगरपालिका तथा नगरपालिका, विराटनगर, वीरगञ्ज, भरतपुर, पोखरा महानगरपालिका, त्यसैगरी इटरी, धरान, जनकपुर, हेटौँडा, बुटवल, घोराही, तुलसीपुर, नेपालगञ्ज तथा धनगढी उपमहानगरपालिका, त्यसैगरी मेचीनगर, बिर्तामोड, दमक, राजविराज, बनेपा, धुलीखेल, सिद्धार्थनगर, वीरेन्द्रनगर तथा भीमदत्त नगरपालिकामा रहेका शैक्षिक संस्था, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्रमा 2078 साल वैशाख मसान्तसम्म भौतिक रूपमा उपस्थित नभई भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाई शैक्षिक गतिविधि सञ्चालन गर्ने भन्ने र सभा, सम्मेलन, गोष्ठी, सेमिनार, समीक्षा बैठक, तालिम, प्रशिक्षण जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने, भौतिक रूपमा उपस्थित भई गर्नै पर्ने भएमा बढीमा 25 जना मात्र सहभागी हुने गरी जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्ने भन्ने मन्त्री परिषदको मिति 2078 वैशाख 6 गतेको निर्णय भएकोले वैदेशिक रोजगार बोर्डको स्वीकृत पाठ्यक्रम अनुसार तालिम सञ्चालन गर्न अनुमति पाएका अभिमुखीकरण तालिम, सिप विकास तालिम, केयर गिभर र घरेलु कामदारको तालिम सञ्चालन गर्ने तालिम प्रदायक संस्थाहरूले मन्त्री परिषदको उपरोक्त निर्णय बमोजिम गर्नु गराउनु हुन र भौतिक उपस्थितिमा तालिम सञ्चालन गर्ने संस्थाले सीसीएमसी, डीसीसीएमसी र सम्बन्धित जिल्ला प्रशासन कार्यालय लगायत नेपाल सरकारका सूचना प्रदायक संस्थाहरूसँग निरन्तर समन्वय गरी प्राप्त निर्देशन अनुसार तालिम सञ्चालन गर्नुहुन सम्बन्धित सरोकारवालाहरूलाई यो सूचना जारी गरिएको बेहोरा अनुरोध छ। वैदेशिक रोजगार बोर्डको सचिवालय, बौरमहल, काठमाडौँ।
अब उद्यम कथाको पालो। आज सुनाउँदैछौँ काठमाडौँमा बोर्डिङ पढेकाहरूसँग कलेज पढ्न गाह्रो पो होला भन्ने ठानी सिप र रोजगारीतिर लाग्नुभएका रामेछापका संगीन दोर्जे लामाको उद्यम कथा।
टुरिज्म क्षेत्रै हो है, जगडोल भनेको यो एउटा जङ्गलको छेउमा छ मेरो होटल। सबैले चाहिँ रुचाउँछ यो गोकर्ण भनेर के। म 2008मै गएको दुबईमा, म 2 वर्ष मात्रै बसेँ हजुर। तब धेरै नेपालको याद आउँछ, आफ्नो जन्मथलो है। यो अर्को देशमा यसरी दुःख गर्नु भन्दाखेरि आफ्नै देशमा केही गर्छु भनेर मैले सोचिसकेको थिएँ त्यतिखेर।
वैदेशिक रोजगारमा रहँदाकै अवस्थामा आफ्नै देश सम्झेर स्वदेशमै कर्म गर्ने सोच बनाउनुभएका सुनापति रामेछापका संगीन दोर्जे लामा विदेशबाट त फर्किनुभयो, तर रेस्टुरेन्ट होटल व्यवसायतर्फ चाहिँ उहाँको ध्यान गयो होटल रेस्टुरेन्टमा मानिसहरूले सहज रूपमा गर्ने खर्चले। विदेशबाट फर्केपछिको आफ्नै अनुभव सुनाउँदै उहाँ भन्नुहुन्छ,
यस्तो सर, 2 वर्षमा जे होस् म दुबईबाट रिटर्न हुँदाखेरि अब साथीभाइ भन्छ नि सर होइन, आउँदाखेरि अब तिमी त भर्खर आएको लाउरे, ल तिमीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, ल पार्टी खानुपर्छ भन्थ्यो कि। साथीभाइहरू भेट भएर खायो, खाएपछि तपाईँको 3 घन्टाभित्र 70,000 त बिल आयो। बिल आएपछि मेरो यति टाउको दुख्यो, किनभने मैले महिनामा त मैले दुबईमा 20,000 चाहिँ मरेर बचायो। अनि मैले सोचेँ किन बाबा यो एउटा साधारण होटलमा बसेर खाएको होइन, यत्रो बिल कसरी आयो भनेर सोच्दा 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 मैले के भने ल ठिकै छ, अब म पनि एउटा व्यवसाय चाहिँ सुरु गर्छु भनेर मैले एउटा काभ्रे तेमालको एउटा दिदीसँग 70,000 पैसा मैले ऋण मागेर, किनभने त्यतिखेर त बाहिरबाट आउने पैसा सबै अब लाउरे भन्यो, अब यताउति पनि सबै खर्च गरेर सकिसकेको थियो। मेरो सम्पत्तिको नाममा छोत्रो टुटाली बाइक थियो त्यो, अनि मसँग केही थिएन। अनि त्यसपछि त्यो दिदीलाई मैले 70,000 मागेर 70,000बाटै व्यवसाय सुरु गरेँ।
6-7 वर्ष अघि 70,000 रुपैयाँबाट व्यवसाय सुरु गर्ने लामा अहिले तेस्रो होटेलसम्म आइपुग्दाको अवस्थाबारे भन्नुहुन्छ, त्यहीँको कमाई त्यहीँ लगानी गर्दै पुँजी बढाएको हो।
सनराइज होटल मैले खोल्यो, अनि त्यसको मैले 3 इयर्समा अहिले मैले होटल नाम्सादिम खोलेको। लगानी मेरो किनभने उता सनराइजमा पार्टनर थियो, मेरो भेनाजु पनि बाहिर दुबईमै हुनुहुन्थ्यो होटलमा। अनि त्यसपछि मैले भेनालाई एक दिन सल्लाह गरेँ, भेना अब कति अर्काको देशमा बस्नुहुन्छ तपाईँ, 6 वर्ष बस्नुभयो, अब यहाँ हामीले आफ्नै देशमा केही गर्नुपर्छ सल्लाह दिएँ होइन। 4 जना पार्टनर मिलेर खोलेको हो, 4-4 लाखमा खोल्यो हामीले, किनभने दैनिक कमाउँदै त्यहीँ इन्भेस्ट गर्दै त्यहीँ कमाउँदै इन्भेस्ट गर्दै गर्दै 32% सेयर मैले सेल गरेको, मेरो 17.5 लाख आएको थियो। नाम्सादिममा म एक्लै हो। यहाँ पनि मैले लगभग 45 ओभर छ होइन, तर पोहोर लकडाउनमा मेरो साथीले ल मलाई पनि गर्नु पर्यो भनेर उसले ट्याक्सी बेचेर आएको थियो।
आफ्नो व्यवसायबाट सन्तुष्ट रहनुभएका लामाको होटलमा 9-10 जनाले रोजगारी समेत पाएका छन्। होटल व्यवसायबाट सन्तुष्ट हुने गरी उत्तरोत्तर प्रगति गर्न तपाईँले विशेष चाहिँ के गरे हुला जस्तो लाग्छ भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ,
मैले भाँडा नै माझेको छु, म एभ्रिथिङ काम गर्छु होइन। नाम्साथिम भनेको तपाईँको गाउँघर, होटल गाउँघर है। र के छ भने तपाईँको मेरो होटलमा ओरिजिनल गाउँबाट ल्याएको चाहे दाल चाहे मासु चाहे हरेक चिज मेरो आफ्नै प्रोडक्टले आफ्नै गाउँको सबै चिज चाहिँ म यहाँ कस्टमरलाई भनेरै मेरो चाहिँ यस्तो यस्तो छ सर, मेरोमा ठ्याक्क देखाएपछि ओके भनेर भएपछि मात्रै। एउटा कुरो के छ भने 24 आवर यो मोबाइल मेरो अनै हुन्छ, जतिखेर नै मेरो सर्भिसमा रेडी छु। अहिले मेरो 9-10 जना छ स्टाफ होइन, महिनाको मेरो 1,05,000 चाहिँ भाडा छ, उतापट्टि 110 छ, त्यत्रो स्टाफ छ। जे होस् मलाई यतिखेर पुगेको छ आफ्नो फ्यामिलीलाई भाडा क्लेम गर्नु होइन, सबै चिज पुगेको छ। जे होस् महिनाको नाम्साथिम होटलबाटै हुन्छ होला मलाई 1-1.5 लाख, उता गर्दाखेरि 2 लाख समथिङ हुन्छ होला।
गाउँमा घर बनाउँदाको ऋण तिर्न भनी 250 रुपियाँ बोकी गाउँबाट राजधानी छिर्नुभएका लामा विदेशबाट फर्कँदाको कमाई त्यसै उसै सकिए पनि फेरि यहीँ सुरु गरेर अहिलेको अवस्थामा पुगेको बताउनुहुन्छ। अहिले महिनाको 1.5-2 लाख कमाउने लामा आफ्नो विगतको श्रमको कमाई र त्यसबेलाको त्यो नबिर्सिने मिठो खुसीलाई यसरी सम्झनुहुन्छ।
अरूको ऋण तिर्न सक्छु भने उता गाउँ छोडेर म चप्पल लाएर 250 पैसा बोकेर म काठमाडौँ छिरेँ सर। एसएलसीको रिजल्ट भनेको थर्ड डिभिजनमा आयो होइन। मैले के सोचेँ भने काठमाडौँमा बोर्डिङ स्कुलहरूसँग कम्पिटिसन गर्नुपर्ने छ। बनेपामा एकजना गाउँको ठेकदार दाई हुनुहुन्थ्यो, 175 समथिङ काम गरेँ। अनि ठ्याक्क म ब्लक फ्याक्ट्रीमा जाने बित्तिकै मलाई 500 दियो। असार साउनमा त अब घरमा काम गर्ने मान्छे कोही हुँदैन होइन, बाबुआमाको माया होइन। अनि असार साउनमा म जाँदाखेरि मैले जिन्दगीको फर्स्ट कमाइ आमालाई मैले 15,000 लगेर बुझाएको थियो कि बहिनीलाई 900को एउटा राम्रो स्कुल ब्याग लिएर गएको थियो। त्यतिखेर बहिनी पनि धेरै खुसी भयो।
वैदेशिक रोजगारका सिलसिलामा विभिन्न देशमा रहनुभएका उहाँका आफ्नै साथीहरूका लागि पनि स्वदेशमै केही गर्न सकिन्छ भन्ने कुराको उदाहरण हुनुभएको छ उहाँ आफै। संगीन दोर्जे लामा भन्नुहुन्छ, म अहिले दुबईमै भइरहेको भए पनि जो अहिले भएको छ त्यो हुँदैन थियो, मलाई यही ठिक छ।
मलाई चाहिँ यसै पनि ठिक छ, किनभने अब मेरो साथीहरू पनि कति तपाईँको अमेरिका, कोरिया हरेक ठाउँमा हुनुहुन्छ होइन। धेरै साथीहरूले मलाई सबै पोजिटिभ कमेन्ट चाहिँ देखाएको छ। जे होस् अब 4 लाख अब लगानी गरेर 3 वर्षको पिरियडमा 17.5 लाख आउनु भनेको त तपाईँको not a joke. म आफै दुबईमा बसेको भए मेरो त्यो हुँदैन थियो। दुबईमा बस्ने साथीहरू आज 15-16 वर्ष रनिङमा छ है। साथीहरूले सबैले मेरो इन्टरभ्यू हेरेर मलाई कल गरेको होइन। अब जहाँ जहाँ पुग्यो साथी पछिल्लो समयमा छुटेपछि त्यसमा मैले भने मैले 4 लाख रोपेर अब मेरो 17.5 लाख आउँछ भने त मैले भनिहालेँ नि, किन अर्काको देश जानु। मेरो लिङ्कको मलेसियामा भयो, दुबईमा भयो, काम गर्ने साथीहरूले म चाहिँ गऱ्यो भने आफ्नै देशमा एभ्रिथिङ छ। उनीहरूले 1 लाख खान्छ भने म 1.5 लाख खान्छु या 2 लाख 50,000 खान्छु।
कोरोनाको महामारीले फेरि गाँजेको यो बेला अब स्वदेशमै अझ आफ्नै गाउँठाउँमा केही उद्यम गरेर र उद्यमी बनेर सृजनशील बन्न पर्नेतर्फ सोच्ने बेला आएको छ। परदेशको परनिर्भरको रोजगारीमा मात्र भर परेर परजीवी बन्नुभन्दा स्वास्थ्य सुरक्षालाई ध्यानमा राखी घर बसेको बस्न परेको अहिलेको यो समयलाई सुनौलो भविष्य बनाउनतर्फ खर्च पो गर्ने कि?
दुःख हुँदै हुन्न सिपले निखारियो भने,
निखारियो भने, हो दुःख हुँदै हुन्न सिपले निखारियो भने,
बल्छ जीवन अनुभवले तिखारियो भने,
बल्छ जीवन अनुभवले तिखारियो भने,
विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ,
विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ, मिलिजुली समृद्धिका पोयाहरू बाटौँ,
मिलिजुली समृद्धिका पोयाहरू बाटौँ, सुख यही छ वरिपरि हाम्रै आँखा नेर,
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर, सिपसँगै मेहनत गरौँ अब हेर, सिपसँगै मेहनत गरौँ अब हेर। सिप सिकौँ दक्ष बनाऊ, सिप सिकौँ दक्ष बनाऊ,
सिप सिकौँ दक्ष बनाऊ कहिल्यै झन्न खेर।
हो सिप सिकौँ दक्ष बनाऊ कहिल्यै जान्न खेर,
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर,
सिपसँगै मेहनत गरौँ अब हेर, सिपसँगै मेहनत गरौँ अब।
आजलाई कार्यक्रमको समय सकिनै लाग्यो। कार्यक्रम मार्फत केही बुझ्न vaideshik.radio@gmail.com मा इमेल पठाउन वा 9886462508 मा फोन गर्न सक्नुहुनेछ। कार्यक्रम डाउनलोड गरी सुन्न www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुनेछ।
अर्को हप्ता पनि विविध रोजगारीका समसामयिक सामग्रीहरू सुनाउन आउने नै छौं। आजको कार्यक्रम तपाईले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट सम्झना गौतम, विजय यादव र संयोजक अमरध्वज लामा सहित हेमन्त उप्रेती र मनुका कुँवरलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।